प्रिय दर्शक मित्रहरू, यो सगरमाथा चौधरी आँखा अस्पताल लाहानको घटना हो। यहाँ एक डाक्टर विजय चौधरीले आफ्नै कार्यालयका यसै सगरमाथा चौधरी आँखा अस्पतालका डाक्टर सीमा सिंहलाई विगत 3-4 वर्षदेखि विभिन्न मानसिक यातना दिएर विभिन्न मानसिक यातना दिएको खबर यहाँ बाहिर आएको छ। तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ। प्रिय दर्शक मित्रहरू, तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ। यो घटनालाई ढाकछोप गर्न आज शनिबार सगरमाथा चौधरी आँखा अस्पतालमै कार्यालय प्रशासन कार्यालयमा नै घटनालाई ढाकछोप गर्नलाई चाहिँ विशेष कमिटी गठन भई छलफल भइरहेको थियो। त्यसै बिचमा यो सीमा सिंह भन्ने डाक्टर बेहोस भएको यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँलाई विस्तृत र घटनाको विस्तृत विवरण तपाईँलाई यसै भिडियोमा पनि हामी राख्ने प्रयास गरिरहेका छौँ। तपाईँहरू अन्तिमसम्म हेरेर प्रतिक्रिया राख्नुहुन पनि अनुरोध गर्दछौँ।
2077 सालदेखि एउटा डाक्टर विजय चौधरी एउटा सन्की हैन, यो नसेरी डाक्टर छ जसलाई अस्पतालले संरक्षण गरेर राखेको छ र सीमा मेहता यसमा अडियोमेट्री असिस्टेन्ट रूपमा कार्यरत, यसलाई मानसिक यातना र टर्चर गर्दा गर्दै पहिले पनि जुन छ लिखित उजुरी र मौखिक उजुरीहरू पटक पटक पनि अस्पतालमा दिँदा पनि अस्पताल प्रशासनले यसलाई ढाकछोप गर्दै यसलाई जुन छ त्यो घटनाहरू दबाएको छ र विगत 22 गते जुन छ त्यो कार्यस्थलमै काम गरिरहेको अवस्थामा लगातार आधा घन्टाभन्दा बढी जुन छ यसलाई गाली गर्दै टर्चर गरेपछि यसले रुँदै रुँदै त्यस पछाडि जुन छ त्यहीँ गएर बेहोस भयो र बेहोस भएर पनि अमानवीय तरिकाले जुन छ त्यसलाई जुन छ केही भएको छैन भनेर डाक्टरले त्यसलाई इग्नोर गर्यो।
अहिले जस्तो तपाईँहरू बस्नु भएको थियो, छलफल हुँदा हुँदै सीमाजी ढल्नुभयो, के को निम्ति छलफलमा बस्नु भएको थियो खासमा?
हो, त्यो दुर्व्यवहार गरेको थियो। हामीले अस्पतालमा जागिर गरेको छ। अस्पतालबाट दबाब के छ भने अब यसमा जुन छ कानुनी प्रक्रियामा गयो भने जागिर असुरक्षित हुन्छ, त्यस कारण अस्पतालमै तपाईँहरू आउनुहोस्, त्यस कारणले अस्पताल बोलाएको थियो आज छलफलको।
यो पटक पटक जस्तो कुराहरू उठिरहेको छ, कति सालदेखि यस्तो घटनाहरू भइरहेको छ यहाँ
योसँग 77 सालदेखि घटना भइरहेको छ लगातार, न्याय पाएन।
लगातार, तर न्याय पाएन।
नै एउटा यसमा अझै थप्नु पर्यो, दुर्व्यवहार भनेको कस्तो दुर्व्यवहार?
दुर्व्यवहार भनेको मानसिक यातना होइन। अब नियत तपाईँहरू स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ कि यो 3-4 वर्षदेखि लगातार एउटा महिलालाई, महिला कर्मचारीलाई जुन छ त्यो शोषण गर्ने र टर्चर गर्ने जुन भइरहेको छ त्यसको पछाडि कस्तो नियत हुन सक्छ होइन। अब यो कुराहरू जुन छ अहिले जुन सबैलाई स्पष्ट छ यसमा।
दिपेन्द्र सर, तपाईँ यो विषयमा उहाँप्रतिको जुन एउटा कानुनी प्रक्रिया हुन्छ त्यो प्रक्रियाबाट किन चुक्नुभयो र उहाँले न्याय अहिलेसम्म नपाउनुको कारण के हो?
हजुर, यसमा के छ भने 7 दिनसम्म हामी अस्पताल प्रशासनमा सम्पर्कमा थिए कि यिनीहरूले जुन छ हामी यसलाई जुन छ समाधान गर्छौँ र भद्र सहमति पनि अस्पतालले गरेको थियो, आश्वासन दिएको थियो कि यसलाई हामी समाधान गर्छौँ र यो समाधान त्यसले गरेन।
यहाँको
त्यस पछाडि हामीले जिल्ला प्रमुख अधिकारी तत्कालीन जुन छ अहिले परिवर्तन भइसक्यो वासुदेव दाहाललाई जानकारी गरायौँ यो सम्बन्धमा। एसपी जुन छ त्यो रमेश पण्डितज्यूलाई पनि यो विषयमा जानकारी गराएँ र लाहानको डिएसपीलाई पनि यसमा भरभर सबै जानकारीहरू गराएँ। उहाँहरूले पनि पहिलोचोटि पहिलो प्रयासमा तपाईँहरू अस्पतालमा सम्पर्क गर्नुहोस् र त्यहाँ भएन भने त्यस पछाडि हामी मुद्दामा जुन छ त्यसलाई मुद्दा हजुर
जस्तो दिपेन्द्र सर, अब यत्रो बर्बर आँखा अस्पतालमा एउटा घटना भइरहँदा पनि तपाईँ कानुनी प्रोसेसमा जानुभयो भएन, धैर्यता अपनाउनु भयो, धैर्यता अपनाउँदा अपनाउँदै मिडियाकै अगाडि अहिले ढल्यो होइन, अब के गर्नुहुन्छ मलाई त्यो भन्नु,
हजुर हजुर कानुनी प्रक्रियामा नगएको होइन। एसपी रमेश पण्डितज्यूलाई यो उजुरी लिखित रूपमा गएको छ तर दर्ता गरेको छैन।
तर लिखित रूपमा देखेन।
अब म आग्रह गर्छु उहाँले जुन छ 2-4 दिन समय दिनुहोस्, हामी बुझ्न दिनुहोस् घटना भनेर रोकेर राखेको छ। उहाँलाई अहिले म यहीँ तपाईँहरूको मिडिया मार्फत म सिराहा जिल्लाको एसपी रमेश पण्डितज्यूलाई म आग्रह गर्छु कि यो घटना भोलि दर्ता गरेर यसलाई कानुनी प्रक्रियामा जानु गएर मलाई न्याय दिनुहोस् भनेर जुन छ म आग्रह गर्न चाहन्छु।
यति बेला सिराहा जिल्लाको पुरानो र चर्चित आँखा अस्पताल लाहान परिसरमा छौँ। महेशजी, ठ्याक्कै यो घटना अहिले आँखाकै अगाडि देख्दा कस्तो अनुभव भएको छ भन्नुहोस् त?
ए जाउँ न, यहाँ सब अपन अपन काम गरौँ न।
वास्तवमा यो घटना भनेको अब दुःखद घटना हो। यस्तो चाहिँ कार्यरत कर्मचारीप्रतिको जोसुकै होस्, हाम्रो आमा बुवा होस् या छोराछोरी होस् या कसैको बहिनी होस्, कार्यरत सेवामा प्रवाह गरिरहँदाखेरि उहाँप्रतिको जुन एउटा जुन व्यवहार गरेको छ, यो एक दिन होइन, यो पटक पटक वर्षौँदेखि यस्तो घटनालाई चाहिँ ढाकछोप गरेर अस्पताल विकास समिति र यहाँका प्रमुखले जुन मिलाउने षड्यन्त्र गरेको छ, यो निन्दनीय छ।
अहिले जुन छ सीमा मेहतालाई जुन छ कार्यस्थलमा डाक्टर विजय चौधरीले जुन छ त्यो लामो समयदेखि दुर्व्यवहार गरिरहेको थियो, त्यसलाई यो घटनालाई जुन छ अस्पतालमै मिलाउनु पर्छ भनेर जुन छ एउटा छानबिन समिति गठन गरेको छ नेपाल नेत्र ज्योति सङ्घको जुन छ त्यो जिल्ला पदाधिकारीहरूको टिममा। त्यो घटनालाई जुन छ ढाकछोप गर्न, मिलापत्र गर्न, त्यसलाई जुन छ यो पीडितलाई अहिले पुनः स्वस्थ रूपमा नभइसके पनि एक दिनको हिजो मात्रै चिठी काटेर आज चिठी काटेर बोलाएको छ र कर्मचारीलाई बाध्यता के छ भने त्यहाँ पुगेन भने जागिर असुरक्षा हुन्छ भनेर त्यस पछाडि जुन छ त्यस्तो स्वस्थ नभए पनि
यसमा चाहिँ त्यो जुन व्यक्तिले दुर्व्यवहार गरेको छ त्यो व्यक्तिलाई अविलम्ब कारबाही हुनुपर्छ र यो व्यक्तिलाई क्षति जुन यो केही घटना भव्य केही घटना भयो, जस्तै अहिले नै ढल्नुभयो,
अहिले हुन
अस्पतालमा आउनु
फेन्ट
सक्छ अहिले।
पर्ने आएर अहिले बिहान दिँदा दिँदै त्यसले जुन छ बेहोस भएको छ।
हुने सम्भावना छ, मान्छेलाई मृत्यु शैय्यासम्म पुग्ने बेडमा जुन उपचारको लागि अहिले भर्खरै पठाउनु भयो, यो चाहिँ निन्दनीय छ।
हजुर,
यसलाई चाहिँ अविलम्ब कानुनी प्रक्रियामा लागेर कारबाही हुनुपर्छ भन्ने म
अहिले भर्खर बेहोस भएर जेनरल अस्पतालमा जुन छ अहिले जुन छ अहिले जुन छ सलाइन गएको
आज 2081 चैत्र कति
भन्न चाहन्छु।
त्यसको श्रीमान मै छु।
गते हो, 9 गते, र यो 3 बजेको करिब करिब समयमा
9 गते। अनि किन त्यस्तो भयो अलिकति जानकारी गराउनु न। यो लामो समयदेखि जुन छ त्यहाँ पहिले जुन छ ढिलो अस्पतालमा आउनुपर्छ होइन, अस्पतालमा जुन छ इन्टेन्सनली जुन छ त्यसलाई टर्चर गर्ने, जस्तै तपाईँहरूले एउटा इक्जाम्पल भनौँ, त्यहाँ जुन छ काम गर्दै थियो त्यसले अडियो असिस्टेन्ट जुन छ त्यो टिचिङबाट पढेर आएको छ, तर त्यसलाई त्यो काम गर्न दिइराखेको छैन।
यो डाक्टर साहब भनौँ न, उहाँले न्यायको प्रतीक्षा गर्दा गर्दै अस्पतालको एउटा समीक्षा हलमै ढल्नु भएको छ र अहिलेसम्म न्याय नपाउनु, प्रतीक्षाको घडीमा रहनु एउटा दुःखद पक्ष हो र यो यस्ता घटनाहरूले भोलि विद्रोह हुन सक्छ।
त्यसलाई विभिन्न किसिमले मानसिक रूपले तनाव दिने, अर्को कामहरूमा लगाउने र विभिन्न खाले जुन छ त्यसलाई तनावहरू जुन छ कार्यस्थलमै जुन छ टर्चर गर्ने जुन छ गरिरहेको छ र पीडा सहन नसकेर
त्यसकारण तत्काल कानुनी उपचारको निम्ति म ध्यान आकर्षण गराउन चाहन्छु सम्बन्धित निकायलाई। के कसो महेशजी, होइन?
एकदम स्योर हो।
अहिले त्यसले जुन छ मानसिक र शारीरिक रूपमा कमजोर र अस्वस्थ भएर जुन छ अहिले जुन छ बिमार अवस्थामा छ र डिप्रेसनको औषधि खाँदैछ।
धन्यवाद। अनि उहाँले आजको यो मिटिङबाट निष्कर्षबाट के निक्लियो जानकारी पाउनु
आज उहाँहरूले यो घटनालाई अस्पतालमै मिलानपत्र गर्नुपर्छ। जसरी तपाईँहरूले अहिले हेर्नुभयो होला अहिले रिङ्कु सदाईको केस जसरी मिलापत्र गर्दा गर्दै त्यसको जान गयो, म पनि त्यसबाट धेरै त्रसित छु। भोलिको दिनमा मेरो श्रीमतीसँग पनि त्यस्तो कुनै जुन छ घटना नघटोस् भनेर म एकदम डराएको अवस्थामा छु र अस्पताल प्रशासनको दबाब छ कि अहिले पनि जुन छ त्यो घटनाहरू अस्पतालमै मिलोस् भनेर त्यसै मिलापत्रको लागि आज बोलाएको थियो। एउटा कुरा तपाईँहरूले के जानकारी गराउँ भने म यो अस्पतालमा 18 वर्ष काम गरेर त्यो पूर्व कर्मचारी छु र यो अस्पताल जुन छ 1983मा डाक्टर हेनिङले यो चौधरी दाता परिवारहरूको सहयोगमा जग्गा सहयोगमा यो स्थापना भएको हो र यो मानव कल्याणको लागि सुरु गरेको यो अस्पताल आजको दिनमा व्यवसायमुखी र एउटा जुन छ काला साम्राज्यको जुन छ यो थलो बनेको छ। यहाँ जुन छ ठुलो ठुलो भ्रष्टाचारीहरू यहाँ जुन छ पोषण भइरहेको छ र साना साना कर्मचारीहरूलाई शोषण गरेर यहाँ दमन गरेर अहिले भर्खर तपाईँहरू हेर्नुभयो यस्ता जुन छ यो एउटा प्रतिनिधि पात्र हो, यस्तो अन्य कर्मचारीहरू पनि यसमा छ। म किनभने म लामो समय यसमा काम गरिसकेको छु। डाक्टर हेनीसँग पनि मैले 7-8 वर्ष काम गर्न पाएँ र त्यस पछाडि पनि पहिलाको वातावरण र अहिलेको वातावरणमा जमिन आसमानको फरक छ र यो अस्पताल जुन छ बढीमा बढी मैले मेरो अनुमानमा जुन हिसाबले अहिले गइरहेको छ यसलाई सुधार गरेन भने 5 देखि 10 वर्षमा यसमा गाई गोरु चर्ने अवस्था आउँछ।
भयो, त्यस्तो छ। हस्, धन्यवाद।
धन्यवाद।